धेरै मुलुकहरूले छलाङ मारिसके। अब हिजोको शिक्षा शिक्षा रहेन धेरै मुलुकमा। अहिले मन्त्रीज्यूले जति पनि प्रश्न सुन्नुभयो, जति पनि इस्यु सुन्नुभयो नि, ती टपिकल इस्युहरू सुन्नुभयो कि शिक्षकको बारेमा इस्यु, पाठ्यक्रमको बारेमा इस्यु, पाठ्यपुस्तकको बारेमा इस्यु, सिटिइभिटीको बारेमा इस्यु होइन, विद्यार्थीको नतिजाको बारेमा इस्यु, परीक्षाको बारेमा इस्यु। परीक्षा ठिक भयो भने शिक्षा ठिक हुन्छ र शिक्षक ठिक भयो, झोला बोक्न छोडे शिक्षा ठिक हुन्छ। हामीले त्यो आन्सर कहाँ खोज्दैछौँ? त्यो टपिक्समा बसेर आन्सर खोज्ने हो भने हामी कहिले पनि बाहिर निस्किँदैनौँ। र बाहिर अहिले मन्त्रीज्यूमा जति पनि इस्यु आयो र जुन रेस्पोन्स गर्नुभयो नि, त्यो समस्या आजको होइन, मन्त्रीज्यूको पालाको समस्या होइन त्यो। हिजो त्यो धेरै अगाडिदेखिको समस्या हो। इसिडीको समस्या आजको होइन नि, धेरै अगाडिदेखिको समस्या हो। शिक्षकको समस्या आजको होइन, धेरै अगाडिदेखिको समस्या हो। त्यस हुनाले हामी अहिले त्यसलाई समाधान गरेर कहाँ जाँदैछौँ? हामी फरवर्ड लुकिङमा जाँदैछैनौँ। बाहिर हामीहरूले हिजो 5 वर्ष, 10 वर्ष, 20 वर्षदेखि भएका समस्यालाई एड्रेस गर्दैछौँ। हामी कहिले पनि अगाडि त सोच्दै सोचेनौँ। हामीहरूले भोलि के हो त भनेर सोचेनौँ। हिजोका पोलिटिकल इस्यु आजको होइन नि, त्यो हिजोको हो। हामी त्यही इस्युमा रुमल्लिएर हामीले त्यो हिजोको इस्युलाई आज त्यो कन्टेम्पोरेरी टाइममा, अहिलेको टाइममा आएर हामीले हिजोको इस्यु समाधान गर्दैछौँ। भोलि पुग्ने कहिले हो?